अब यता सुनाकोठीदेखि आएको है।
मेरो नाम चाहिँ शिला महर्जन है।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ रोशनी ग्याबा।
अनि
लोसार चाहिँ तामाङहरूको होइन, अब हिन्दूहरूको दसैँ जस्तै महान चाड हो तामाङहरूको लोसार चाहिँ। लोसार चाहिँ स्पेसल्ली हाम्रो अब तामाङहरूको नयाँ वर्ष भन्दै नि हुन्छ। यो पालि चाहिँ 28औँ 56औँ जिवा लोसार रहेको छ। लोसार भनेको चाहिँ अब लो भनेको अब कसो राशि टाइपको होइन, अनि छार भनेको चाहिँ नयाँ भनेर चिनिन्छ होइन।
लोलाई वर्ष नि भन्छ, नयाँ वर्ष भने जस्तै हो हाम्रो।
अनि प्रत्येक 12 वर्षलाई चाहिँ होइन हाम्रो तामाङहरूले चाहिँ अब छुट्टा छुट्टै अब लोले जनाइन्छ। प्रत्येक वर्ष चाहिँ लो चेन्ज भइरहेको छ।
यो लोसारको तपाईँले आज कस्तो अनुभव भयो?
आज अब हल्का अल्छी पनि लाग्यो होइन, गीत अब त्यस्तै हो, तपाईँलाई थाहा नै छ होइन। अब आफूले सुनेको वाला गीतमा चाहिँ अब रमाइलो भयो, मान्छेहरू भेट्न पायो होइन।
बढी चाहिँ हो क्या भाषण
अब कति पछि नभेटेको थियो जम्मै भेट्न पायो, नाच्न पायौँ होइन। नयाँ नयाँ अब लुगाहरू अब यसरी कति पछि हेर्न पायौँ नि त, मतलब लाएर हिँड्दैन कसैले, वर्षको एकचोटि मात्र लगाउँछ।
राति।
सो रमाइलो भयो मलाई चाहिँ। अब हाम्रो सबैलाई रमाइलो भयो होला।
रमाइलो भयो लोसारमा, प्रायः रमाइलो नै हुन्छ।
रमाइलो नै हुन्छ।
अब चाहिँ उहाँलाई सोध्छु है, यो लोसार कसरी मनाइन्छ त्यसको बारेमा।
लोसार चाहिँ मनाउनु पर्ने चाहिँ हाम्रो चाहिँ अब त्यो हिन्दूहरूले जसरी दसैँमा टिका लगाउँछ नि, हामीले पनि सेतो टिका लगाएर मनाउनु पर्ने हो रे के होइन, तर खाता लाएर सेतो टिका लाएर मनाउनु पर्ने हो घरमा हुँदा चाहिँ, तर मनाइँदैन, यतैतिर आयो नाच्यो होइन। अनि लोसारमा चाहिँ मेनली फापरको रोटी खानुपर्छ अरे क्या हाम्रो कल्चरमा, हजुरहरूले भन्नुभएको होइन। अनि खाप्सी के के भन्छ त्यो खासै नाम चाहिँ आउँदैन होइन। अनि त्यही हो, अब यसरी अहिले चाहिँ यसरी मनाइरहेको छौँ नाचेर। अब हिन्दूहरूको चाडलाई त्यो दसैँलाई चाहिँ एकदम ठुलो पर्व भनेर सबले उ गर्छौँ, एक हप्ता नि छुट्टी दिन्छ नि त जम्मा हामीलाई एक दिन, त्यो पनि आज त त्यो माथि शनिबार होइन।
एक दिन पनि दिँदैन,
अनि तर हिजो छुट्टी दिएको थियो नि लोसारको भनेर थाहा छ, हिजो दिएको थियो, तर त्यो नराम्रो हो नि त।
हिजो दियो
लोसार आज हिजो छुट्टी दिएर हुन्छ?
किन?
हुँदैन नि, किनभने अब आज शनिबार उसै छुट्टी, अनि हिजो चाहिँ किन छुट्टी दिए? अब कतिको पढाइ नि बिग्रियो होला नि त हिजो छुट्टी दिएर, हो कि होइन? नदिनु पर्ने टाइममा दिया हो नि त, त्यसैले चाहिँ अब नराम्रो हो। अनि त्यसैले अब राष्ट्रियले पनि हाम्रो लोसारलाई पनि अलि राष्ट्रिय चाडको रूपमा नि पर्ने हो,
प्रायोरिटी दिनुपर्छ प्रायोरिटी।
लोसार चाहिँ यो टुँडिखेल ग्राउन्डमा मात्र नभएर घर घरमा नि
घर
घर घरमा पनि मनाउनु पर्छ
मनाउनु पर्छ।
सबको
भन्छु म चाहिँ होइन।
त्यही हो।
जसरी दसैँ मनाउँछ त्यसरी नै लोसार मनाउनु पर्ने हो।
अनि हजुर 2020 भिजिट नेपाल 2020 चलिरहेको छ नि त होइन, यसको बारेमा चाहिँ अब हामीले यो कल्चरहरूले कस्तो एफेक्ट पार्ला?
हजुर, अब नेपाल चाहिँ होइन यो नेचुरल ब्युटी मात्र नभएर चाहिँ संस्कृति रीतिरिवाज पनि अब एकदम धनी देश हो क्या। अब नेपालमा चाहिँ अब धेरै किसिमको जात जातिहरू बस्छ नि त, अनि उनीहरूको छुट्टै चाडपर्वहरू हुन्छ। अनि अब विदेशमा त त्यस्तो हुन्न नि त, अनि त्यही भएर विदेशीहरूले चाहिँ अब यहाँ आएर नयाँ कल्चरको बारेमा सिक्न पाउँछ। अब हाम्रो होइन अब नेचुरल ब्युटी मात्र नभएर अब न्यू न्यू कल्चरको बारेमा नि सिक्न पाउँछ। अनि भिजिट नेपाल 2020 चाहिँ अब यही राम्रो हुनुपर्छ।
अब लोसारको कल्चर हेर्नको लागि पनि लोसार कस्तो हुन्छ भनेर हेर्नको लागि पनि विदेशहरू आउँछ नि त। अब देखिरहेको थियो यहाँ अघि न, हामीलाई भिडियो पनि गरिरहेको थियो अघि न।
टुरिस्टहरू फोटो खिचिरहनु भएको थियो।
अहिले टुरिस्टहरू पनि आएछ है यहाँ।
आएको थियो,
हजुर, आउनु भएको थियो।
अनि तामाङहरूलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
जम्मन नेपाली गाते लोसारलाई ज्याबडान बा
लोसारला च्यापटानपा ह्याप्पी लोसार,
ज्याबडानमा। अनि लासो ह्याप्पी लोसार जम्मै जाँदा
राम्रोसँग मनाउनुहोस्, अब त्यही हो।
मैले के भन्ने?
धन्यवाद।
थुजे
थुजेसे थुजेसे
तुजेसे धन्यवाद।
हस् त।
ए के भन्छ Welcome. अब नेपालबाट
थुजे छैन।
थुजे छैन।
हस्, तपाईँहरूले राम्रो एकदम जानकारीहरू अनि आफ्नो बारेमा यो कल्चरको बारेमा बोलिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
लासो।
धेरै धेरै नै।
मेरो नाम चाहिँ कुमारी घिसिङ।
अनि आज तपाईँलाई कस्तो लागिरहेछ यो लोसारको?
मलाई रमाइलो लागिरहेको छ। मेरो नाम चाहिँ गङ्गा मोक्तान हो।
अनि गङ्गा मोक्तान, तपाईँले यो लोसारको बारेमा हामीलाई थोरै बताइ।
अनि यो सोनाम लोछार भनेको चाहिँ तामाङ जातिहरूको नयाँ वर्ष हो, जसलाई चाहिँ यो वर्षलाई मुसा वर्ष पनि भनिन्छ। अनि यो नयाँ वर्ष चाहिँ तामाङहरूले स्पेसल्ली मनाइन्छ।
अनि यो लोसारमा तपाईँको अनुभव कस्तो रह्यो आजको?
आजको अनुभव एकदम राम्रो रहेको छ। माहौल देख्दा एकदम राम्रो छ। एक आपसमा एकदम मिलिजुली भएको छ। नचिन्ने मान्छेहरू पनि होइन, एउटा युनिटी बनेको छ, जसको कारण एकअर्कालाई चिन्ने, एकअर्कालाई सहयोग गर्ने भावना जागेको छ।
अनि अन्तमा तपाईँ हाम्रो लोसारको शुभकामना कसरी दिन चाहनुहुन्छ?
शुभकामना चाहिँ एक अर्कालाई प्रोत्साहन गर्ने, यो कल्चरको बारेमा एकअर्कालाई सहयोग, अनि त्यसपछि नाच्ने, अनि के गर्ने अरू यति नै हो।
हस् त, तपाईँले हामीलाई सोनाम लोसारको बारेमा जानकारीहरू दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ।
Thank you.
मेरो नाम चाहिँ गरिमा लामा। लोसार भनेको चाहिँ नयाँ वर्ष हो। हामीले यसलाई एकदम नयाँ वर्षकै जसरी एकदम सबै खुसीले रमाइलो गरेर मनाउनु पर्ने हो र म रमाइलो नै गर्दैछु लोसार।
अनि हाम्रो यो अब युथहरूको भूमिका चाहिँ यो लोसारमा अथवा हाम्रो विभिन्न कल्चरहरू छ नि त होइन, त्यो कल्चरहरूलाई एउटा म्यानेजिङ वेमा लग्न चाहिँ के गर्नु पर्ला, तपाईँ के सोच्नुहुन्छ त्यसको बारेमा?
अब त्यसको लागि चाहिँ लोसार कसरी मनाउनुपर्छ, हाम्रो पुर्खाहरूले कसरी मनाउँदै आउनु भएको छ, हामीले अब त्यही सिक्दै हाम्रो आउने पछिको पुस्ताहरूलाई पनि सिकाउनु पर्नेछ। अब लाइक पहिला पूजा, तामाङहरूको परिवार संस्कृति कस्तो छ, भाषा सबै सम्पूर्ण सिकाउनु पर्नेछ। अनि अब आफू पनि सिक्ने अनि आफ्नो पछि आउने भावी पुस्तालाई पनि सिकाउनु पर्ने, यसरी संस्कृति जोगाउँदै जानुपर्छ हामीले। हामी युथहरूले चाहिँ जो संस्कृति, हाम्रो तामाङ संस्कृतिलाई जोगाउँदै जानुपर्छ। अब आज हामीभन्दा ठुलोले लोसार मनाइरहनु भएको छ भने भोलिको लोसार मनाउने चाहिँ हामी हुनुपर्छ अनि हाम्रो भावी पुस्ताहरू हुनुपर्छ।
अहिले तपाईँ कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले म चाहिँ ब्याचलर फर्स्ट इयर।
होइन, आफ्नो कल्चरको बारेमा बोलिदिनु हो, त्यसको लागि धन्यवाद दिन्छु।
हस्, thank you.
Happy Losar.
Happy Losar.
Thank you.